सरकारले दिने भने पनि केही पाएको छैन। अब यो दुइटा चक्लेट चाउचाउ लगाएर कहीँ बच्चाहरूलाई दिए चाहिँ थाहा छ, कहीँसम्म थाहाले होला, तर उहाँले चाहिँ सरकारबाट चाहिँ केही पनि राज्य चाहिँ पाएको छैन। सचिवज्यूहरूलाई भेट्यो है, आउँछ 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 भन्नुहुन्छ, अब कहिले हो थाहा छैन।
हामीहरूलाई आएर जनताहरूको अगाडि उहाँहरूले मुख देखाएर तपाईँहरूलाई हामी कसरी गर्छौँ, उद्धार गर्छौँ, हामी राम्रो गर्छौँ, हेर्छौँ, विचार खाद्यान्त के छ कसो छ भनेर सोधिदिनु मात्रै भयो नि हामी खुसी हुन्छौँ।
अब 4 गाउँमा गयो भने चाहिँ गौरी मात्रै लुटिया लुटिया छ गाउँमा। त्यो हामीहरूको त्यो नयाँ चतरा भन्ने ठाउँमा जम्मा 6 46 छ, 46 एउटा केही पनि पाएको छैन अहिलेसम्म।
नुवाकोटका यी भूकम्प पीडित त राहत नपाउने प्रतिनिधि पात्र मात्रै हुन्। यी जस्तै राहत नपाउने पीडितहरू अझै धेरै छन्। तर विनाशकारी भूकम्पबाट देशका 40 भन्दा बढी जिल्लामा ठूलो क्षति भएपछि घोषणा गरेको तत्कालीन राहत भूकम्प प्रभावित सबै जिल्लामा वितरण गरिसकेको सरकारले जनाएको छ। सरकारले पहिलो चरणमा प्रत्येक मृतकका परिवारलाई 40,000 क्रिया खर्च, खाद्यान्न, त्रिपाल लगायतका राहत सामग्री सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत पीडित समक्ष पुर्याएको दावी गरेको हो।
प्रायःजसो सबै जिल्लाहरूमा राहत वितरण चाहिँ भइसकेको अवस्थाहरू छ। जिल्ला सदरमुकाममा पनि र जिल्ला सदरमुकामबाट बाहिर ठाउँहरूमा वितरण केन्द्रहरूमा पनि एउटा चाहिँ संयन्त्र बनिसकेको अवस्थाहरू छ र त्यसरी चाहिँ वितरण भइराखेको अवस्थाहरू छ अहिले।
सरकारले पहिलो चरणको उद्धार राहतको काम सकेको दावी गरे पनि कतिपय दुर्गममा जिल्लाका पीडितहरूले पहिलो चरणको राहत नै नपाएको गुनासो आउने क्रम भने अझै रोकिएको छैन। तर सरकारले भौगोलिक विकटताका कारण नगण्य केही ठाउँमा मात्रै पहिलो चरणको राहत पुग्न नसकेको स्वीकार गरेको छ। भूकम्प प्रभावित जिल्लामा सरकारले दोस्रो चरणको राहत वितरणका लागि लागत सङ्कलन जारी राखेको छ। प्रभावित जिल्लामा प्राविधिक सहितको टोली खटाएर दोस्रो चरणको राहतको काम भइरहेको प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले बताएका छन्। भूकम्प प्रभावित जिल्लामा हालसम्म राहत अन्तर्गत खाद्य पदार्थ चामल 1,05,234 क्विन्टल, 719 क्विन्टल चिनी, 851 क्विन्टल नुन, 2,10,623 कार्टुन चाउचाउ, 7,05,500 कार्टुन बिस्कुट र कम्बल लगायतका 1 अरब 86 करोड 9 लाख बराबरको राहत तथा सम्बन्धित जिल्लामा यी सामग्री पुर्याइएको दावी गरेको छ।
सिन्धुपाल्चोकतिर त बाटै भत्किएको थियो, अब आजदेखि चाहिँ बाटो चाहिँ क्लियर भयो। त्यस्तै रसुवाको स्थिति पनि त्यस्तै छ। जुन ठाउँमा बढी प्रभावित ठाउँहरूमा त्यस्तै गोर्खाको पनि चाहिँ ठाउँहरूमा पनि चाहिँ पुरै ऊ आएको छ, पहिरो आएको कारणले गर्दाखेरि चाहिँ ती जहाँबाट चाहिँ यहाँसम्म कि चाहिँ जुन ठाउँमा खच्चरबाट ढुवानी गर्नुपर्ने हो ती पनि बाटो बिग्रेको अवस्था भएको हुनाले हामीले चाहिँ हेलिकप्टरै प्रयोग गर्नु पर्यो।
वैशाख 12 गते भएको विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 7,000 नागिसकेको छ। 16,000 भन्दा बढी मानिस घाइते भएका छन् भने 2 लाख भन्दा बढी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। राहत वितरणका लागि स्थानीय स्तरमा प्रभावकारी संयन्त्र परिचालन गर्न नसक्दा पीडित समक्ष राहत पुग्न ढिलाइ भइरहेको छ। सरकारले वितरण गर्ने राहत बाहेक विभिन्न सङ्घ संस्थाले राहत समेत वितरण गरिरहेका छन्, तर यस्ता राहत समेत सुगम र सदरमुकाम केन्द्रित बनेका गुनासा आइरहेका छन्। सरकारले राहतका नाममा खाद्यान्न वितरणमा प्राथमिकता दिए पनि कतिपय जिल्लाका पीडितहरूले भने वर्षायाम नजिकेकाले खाद्यान्न भन्दा पनि ओत लाग्ने त्रिपाल, जस्ता पाता, प्लास्टिक लगायतका सामग्री वितरण गर्न आग्रह गरिरहेका छन्। सगरमाथा टेलिभिजनको लागि जिल्ला ब्युरो, काठमाडौँ।